महाभारत महाभारत महाभारत। आ आ आ मोहे लागे वृन्दावन निको, लागे वृन्दावन निको, मोहे लागे वृन्दावन निको मोहे। झिम झिम कृष्ण नझिम्काउ परेली भोतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भोतुकै हुन्छु म। ओ राधाई जाने राधाई जाने प्रेम माने की, बुकुरे माझेरे बय जमुना नदी।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ केएनएसजी लाइभमा। हामी समक्ष उपस्थित हुनुहुन्छ बालाकृष्ण खतिवडा उपाध्यायज्यू र सर्वप्रथम हामी हजुरलाई धेरै धेरै स्वागत गर्दछौँ केएनएसजी लाइभमा।
हजुर, जय श्रीमन नारायण।
हजुर, धन्यवाद छ। गीत सङ्गीतको क्षेत्रमा भनौँ अथवा भागवत प्रवचनको क्षेत्रमा भनौँ, उहाँ एकजना विभिन्न ठाउँमा सङ्ग्राम गर्दै उहाँले कथा प्रवचन गर्ने व्यासासन जस्तो एउटा गरुङ्गो अभिभारा भनौँ, जिम्मेवारी भनौँ, एउटा ठुलो आसन प्राप्त गर्न सक्षम हुनुभएको छ। उहाँले विभिन्न ठाउँमा विभिन्न घात प्रतिघातहरूलाई पन्साउँदै कसरी यस ठाउँसम्म पुग्न सक्षम हुनुभयो, हामी धेरै कुराकानीहरू पनि गर्नेछौँ। हामी बिचबिचमा उहाँका जुन सुमधुर कण्ठबाट निस्केका गीतका भनौँ अथवा भजन, विभिन्न भागवत मञ्चहरूमा उहाँका भजनहरूले दर्शकहरूलाई मन्त्रमुग्ध, भक्त भागवतलाई मन्त्रमुग्ध पार्नु भएको छ। र हामी सर्वप्रथम हजुरलाई स्वागत गर्दै एउटा गुरुवन्दना हजुरबाट सुन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। यो सर्वप्रथम त म केएनएसजी लाइभ जुन प्रचार माध्यम हो, यस माध्यममा जोडिनु हुने आफूहरू जम्मैलाई धेरै धेरै अभिनन्दन ज्ञापन गर्छु। र साथै यो केएनएसजी लाइभमा अघिदेखिबाटै जति पनि जोडेर आउनुभएको छ हाम्रा दर्शकवृन्दहरू, उहाँहरूलाई पनि म मेरा तर्फबाट राधे राधे भन्न चाहन्छु। आज यहाँहरूले मलाई यो एउटा सौभाग्य भनौँ, अब एउटा आसन प्रदान गरेर मलाई उहाँहरूले यहाँसम्म ल्याउनु भयो, त्यसको लागि पनि म आभार व्यक्त गर्दछु। ओम श्री गुरु चरणकमलेभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरु भगवतोस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं।
भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
हजुर, धेरै धेरै स्वागत गर्दै हजुरका सुमधुर कण्ठबाट, हजुरको कण्ठबाट जुन गीत सङ्गीतको क्षेत्र छ यो हजुरको सदैव अघि बढेर जाओस्, हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद।
बालकृष्णजी भनिसक्दा हजुरले धेरै ठाउँमा धेरै भक्त भागवतहरूको बिचमा भजन सङ्कीर्तनहरू गरिरहनु भएको छ।
हजुर
बालकृष्ण नामसँगै गीत सङ्गीत जोडिएको छ जस्तो हामीलाई लाग्दछ।
हजुर।
र हामीले देखेको जानेको मुताबिक हजुरले महाभारतको जुन पहिलो जुन लय, त्यो जुन पहिलो जुन गीत छ त्यो गीत एकदम सुन्दर तरिकाले हजुर गाउनुहुन्छ, हामीले विभिन्न मञ्चमा सुनेका थियौँ र त्यो पनि पहिला हाम्रा दर्शकवृन्दहरूलाई सुनाउनका लागि आग्रह गर्दछु।
आ आ आ अथ श्री महाभारत कथा, अथ श्री महाभारत कथा, आ महाभारत कथा, महाभारत कथा, अथ श्री महाभारत कथा। कथा है पुरुषार्थ की ये स्वार्थ की परमार्थ की, कथा है पुरुषार्थ की ये स्वार्थ की परमार्थ की, सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की, अथ श्री महाभारत कथा।
धेरै उत्तम, धेरै सुन्दर। यदि यो गीत गाइरहँदाखेरि यहाँ म्युजिकल इन्स्ट्रुमेन्ट वाद्ययन्त्रहरू हुन्थे अथवा यहाँ राम्रो साउन्ड सिस्टमको व्यवस्था हुन्थ्यो भने सायदै हामीलाई त्यो महाभारतको जुन टिभीमा हामी देख्न पाएका थियौँ, सुन्न पाएका थियौँ, त्यो सुने जस्तै अनुभव हुन्थ्यो।
हजुर।
किनभने मैले विभिन्न मञ्चहरूमा हजुरले यो गाएको देखेको छु र धेरै राम्रो हजुरको कला छ, हजुरको गला छ, हजुरको जुन कण्ठ छ यो कण्ठ निरन्तर रूपमा धारा प्रवाह रूपमा चलिरहोस्, हामी यही चाहना गर्दछौँ।
हजुर हजुर, धेरै
हजुर समक्ष हामी केही केही साना साना जिज्ञासाहरू पनि राख्न चाहन्छौँ।
हजुर।
हजुरले कहिलेदेखि यस्तो गीत सङ्गीत क्षेत्रलाई अँगाल्नुभयो, कहिलेदेखि हजुरको कस्तो खालको व्यवस्थापनबाट आएर यसरी अघि बढ्नु?
सानै उमेरदेखिबाटै, अब 10-12 सालकै उमेरदेखिबाट म यो विषयमा यो लाइनतिर छु। अब पहिले पहिले त अब साना साना आनुष्ठानिक कर्महरूदेखिबाट म माथि आएँ। त्यसपछि अब भन्न जाने हो भने वेदको अध्ययन इत्यादि गुरुकुल वा आश्रममा गएर अब मैले त्यो गर्न सक्ने सौभाग्य मलाई प्राप्त भएन। पछि आएर त्यसको अध्ययन गर्छु भन्ने अब अहिले लागेको छ। अब सुविधा अनुयायी अब प्रभुको कृपा कहिले हुन्छ र फेरि वृन्दावन गएर उहाँ गएर अलिकति अध्ययन गरेर आउँ भन्ने। र यसरी नै गाउँघरमा यी पाठ पूजाहरू भए, भागवत ज्ञान मञ्च मण्डपहरू भए, यज्ञ अनुष्ठानहरू भए, यसमा अब कहिलेकाहीँ यदाकदा म देखिन्छु। आचार्यहरू गुरुदेवजीहरूको कृपा हो म माथि, उहाँहरूले अब बोलाउनुहुन्छ, आइदिनुहोस्, तपाईँले यो कर्मलाई परिचालना अथवा सञ्चालन गरिदिनु भन्दाखेरि अब जस्तो जे आफ्नो अनुभव छ, जस्तो जे जान्दछु त्यसलाई त्यहाँ व्यवस्थित गर्ने प्रयास मात्रै हुन्छ मेरो चाहिँ। र विशेष गरी 2015 देखिबाट चाहिँ अब निरन्तर यही कर्ममा अब छु म चाहिँ।
हजुर, धेरै राम्रो। हजुरको जुन यात्रा छ यो यात्रा निरन्तर रूपमा चलिरहोस्, हामी कामना गर्दछौँ।
हजुर।
अब हामी अरू एउटा भजन सुन्नेछौँ र कुन भजन सुनाउनुहुन्छ?
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय जनार्दना कृष्ण राधिका पते जन विमोचना कृष्ण जन्म मोचना। जय जनार्दना कृष्ण राधिका पते जन विमोचना कृष्ण जन्म मोचना। गरुड वाहना कृष्ण गोपिका पते नयन मोहना कृष्ण नीरजीक्षणा। गरुड वाहना कृष्ण गोपिका पते नयन मोहना कृष्ण नीरजीक्षणा। जय जनार्दना कृष्ण राधिका पते जय विमोचना कृष्ण जन्म मोचना। सुजन बान्धवा कृष्ण सुन्दराकृति मदन कोमला कृष्ण माधवा हरि। वसुमती पते कृष्ण वासवानुज वरगुणाकरा कृष्ण वैष्णवाकृति। सुरुचिनानना कृष्ण सौरवारिदे मुरहर विभो कृष्ण मुक्तिदायक। विमल पालक कृष्ण वल्लभी पते कमललोचना कृष्ण कामदायक। जय जनार्दना कृष्ण राधिका पते जन विमोचना कृष्ण जन्म मोचना।
संस्कृतको भजन
यो त भगवानको स्वरूपको वर्णन हो, संस्कृतकै हो।
हजुर, बालकृष्णजी भनिसक्दा हजुर विविध भाषाका भजन कीर्तनहरू हजुरको कण्ठस्थ छ अथवा विविध भाषामा हजुर जान्नुहुन्छ, विविध भाषा जान्नुहुन्छ र हजुरले कन्नड, तामिल, तेलुगु, मलयालम यी भाषाहरूमा पनि हजुर भजन गाउन सक्नुहुन्छ। हजुर यी भाषाहरूको पनि अध्ययन गर्नुभएको छ र यसै गरी असमिया, हिन्दी, नेपाली आफ्नो भइहाल्यो, संस्कृत भइहाल्यो, विविध भाषा 10-12वटा भाषामा हजुर जब बुझ्नुहुन्छ, हजुरले ती भाषाका भजनहरू गाउन सक्नुहुन्छ र यी तामिल, तेलुगु, कन्नड, मलयालम भाषामा विशेष रूपले हजुरले विभिन्न ठाउँमा भजन गाएको हामी सुन्दछौँ र यी भाषाका पनि केही केही कलीहरू, केही केही अन्तराहरू अलिकति सुनाइदिन पनि अनुरोध गर्दछु।
हजुर, हजुर, हजुर।
ಅನಿಸುತ್ತಿದೆಯಾಕೋ ಇಂದು ನೀನೇ ನನ್ನ ಬಲಿಂದು ಮಾಯದ ಲೋಕದಿಂದ ನನಗಾಗೆ ಬಂದು ಬಲಿಂದು ಆಹ ಎಂಥ ಮಧುರ ಯಾತನೆ. ಕಲ್ಲು ಹುಡುಗಿ ಒಮ್ಮೆ ನನ್ನ ಹಾಗೆ ಸುಮ್ಮನೆ ಅನಿಸುತ್ತಿದೆಯಾಕೋ ಇಂದು. ಹರಿಯಲಿ ಬರಿಯದ ನಿನ್ನ ಹೆಸರ ಹೃದಯಲಿ ನಾದೇ ಕೊರಿತಿರುವೆ, ನನ್ನ ಕುಂಠೆ ಇದಿರ ಕಲ್ಪನೆ ನನ್ನ ಹೆಸರ ಊಗೆ ಉಮ್ಮಿ ಹಾಗೆ ಸುಮ್ಮನೆ ಅನಿಸುತ್ತಿದೆಯಾಕೋ ಇಂದು.
हजुर, भावमा यसको जुन अर्थ हो त्यो मैले त्यति नबुझे पनि यसको जुन लय हो त्योमा हामी डुबिसकेका छौँ र धेरै राम्रो।
यो कन्नडको। हजुर।
हजुरले जुन अरू भाषाहरूमा पनि हजुरको जुन ध्यान छ, दृष्टि छ, त्यो पनि राम्रो छ। र अब के सुन्नुहुन्छ यसपछि?
নাচে নয়নে দিবানিশি জোখো আনন্দ, হিয়াত জলে সেই চামখ শোভন, হল পাগলী ব্ৰজাবালা আকুল ব্যাকুল, লহৰি লহৰি যায় যমুনাৰ কুল। নাচে নয়নে দিবানিশি জোখো আনন্দ, হিয়াত জলে সেই চামখ শোভন।
উন্মনা ৰাধিকা এবেলিৰ বেলা, ও বিৰহে নধৰে হৃদি অখহন জ্বালা। কেনে ত্যাগি গলা প্ৰিয় এ বৃন্দাবন, কি যে অবুজন প্ৰেম কি যে নিকৰুণ। সবাৰে কাৰণে তেওঁ হেনো ভগৱান, নাচে নয়নে দিবানিশি যশোদানন্দন। হিয়াত জ্বলে সেই চামখ শোভন। আ দে না রে না। ও রাধায় জানে, রাধায় জানে প্রেম মানে কি, বুকুৰে মাজেৰে বয় যমুনা নদী। ৰাধাৰ প্ৰেম বিৰহৰ মাথো বিৰহৰে অম্লান, হৃদয়হীন কৃষ্ণই কি কৰিব অনুমান। অনুভৱৰ সিপাৰত সেই প্ৰেম জ্যোতিষ্মান, নাচে নয়নে দিবানিশি যশোদানন্দন। হিয়াত জ্বলে সেই চামখ শোভন।
धेरै राम्रो, धेरै राम्रो नन्द गीत यहाँ गुनगुनाउनु भयो। र हजुर ब्रज भाषामा पनि हजुर भजनहरू गाउन सक्नुहुन्छ। मैले अघि नै भनिसकेको छु, विविध भाषामा गुनगुनाउनुहुन्छ र ब्रज भाषाको पनि हामी एउटा सुनौँ न।
घर घर तुलसी घर घर तुलसी ठाकुर सेवा, घर घर तुलसी ठाकुर सेवा, घर घर तुलसी ठाकुर सेवा, दर्शन गोविंद जी को, दर्शन गोविंद जी को, मोहे लागे वृंदावन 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 को, लागे वृंदावन को, मोहे लागे वृंदावन को, मोहे। आने रे आली आली रे आली, घर घर तुलसी घर घर तुलसी ठाकुर सेवा, घर घर तुलसी ठाकुर सेवा, घर घर तुलसी ठाकुर सेवा, दर्शन गोविंद जी को, दर्शन गोविंद जी को, मोहे लागे वृन्दावन नीको, मोहे लागे वृन्दावन नीको, मोहे लागे वृन्दावन नीको, लागे वृन्दावन नीको, मोहे लागे वृन्दावन नीको, मोहे लागे वृन्दावन नीको।
हजुर, धेरै सुन्दर ब्रज भाषाको पनि हामीले भजन सुन्यौँ। अब हामी बङ्गला भाषामा पनि एउटा भजन सुन्नेछौँ, किनभने हजुर विविध भाषामा भजनहरू गाउनुहुन्छ। विविध भाषामा हामीले धेरै भाषाहरूका सुन्दैछौँ। अब एउटा बङ्गला भाषाको पनि आग्रह गर्दछु।
কত সাধনার ফলে এমন সাধে মানব জনম পেলে, দুদিন বাদে সবাই চলে যাবে, এই হরিনাম তুমি গাইবে কবে, এই কৃষ্ণ নাম তুমি গাইবে কবে। সংসার মায়ায় পড়ে অভিনয়, মানুষে মানুষে শুধু পরিচয়, সংসার মায়ায় পড়ে অভিনয়, মানুষে মানুষে শুধু পরিচয়। হরিনাম ভজা নামতে শান্তি পাবে, হরিনাম ভজা নামতে মুক্তি পাবে, কত সাধনার ফলে এমন সাধে মানব জনম পেলে, দুদিন বাদে সবাই চলে যাবে, এ কৃষ্ণ নাম তুমি গাইবে কবে, এই হরিনাম তুমি গাইবে কবে।
धेरै उत्तम, धेरै राम्रो। यसै गरी हामी हजुरका सुमधुर कण्ठबाट विभिन्न भजन कीर्तन हामी सुन्नेछौँ, भजनहरू सुन्नेछौँ र हजुरका केही हजुर समक्ष केही जिज्ञासा पनि राख्न चाहन्छु।
हजुर हजुर
हजुरले नित्य नैमित्तिक पूजा अर्चना वन्दना यी सबै गर्दा गर्दै कर्मकाण्डहरू पनि विभिन्न ठाउँमा गर्दै गर्दै हजुर उपव्यास कथामा गएर उपव्यास पनि गर्दै हजुर कथावाचक अहिले व्यास आसन पनि अलङ्कृत गरिसक्न अधिकार हजुरले पाउनुभएको छ र हजुर एकजना आचार्यको रूपमा हुनुहुन्छ भने धेरै सङ्घर्षमय यात्रा थियो होला सायद।
हजुर हजुर। हजुर।
कस्तो खालको सङ्घर्षमय जीवनलाई चाहिँ के भन्नुहुन्छ?
अब यसमा प्रभुको कृपा भनेर भनिन्छ। अब पहिले मैले भनिसकेको छु, जुन अध्ययन हो अब गुरुकुलमा अथवा गुरुजीको सन्मुख बसेर जुन वेद अध्ययन गरिन्छ, अब त्यतापट्टिबाट चाहिँ मैले अब सौभाग्य प्राप्त गरेको छुइनँ। यसरी नै गुरु मण्डलीहरूको आचरण गर्दै गर्दै अनुसरण गर्दै गर्दै अब जस्तो जे अब मैले अब जाने देखेँ त्यही हिसाबले अहिलेसम्म अब भागवतमा आसन प्राप्त भए पनि मैले भागवत भनेको चाहिँ छैन। यदा कदा कर्मकाण्ड गर्न जाँदाखेरि कतै अब गरुड भनिदिनु पण्डितजी भनेर भन्नुहुन्छ आफ्ना स्थानीय जग्गाहरूमा, र त्यहाँ गरुड भन्दाखेरि सबैले अब भनेको बाणीहरूलाई मन पराइदिनुहुन्छ, प्रेम दिनुहुन्छ, माया दिनुहुन्छ। त्यही नै मेरो लागि ठुलो उपलब्धि हो भन्ने म ठान्दछु। प्रभुको कृपा, पितृमातृहरूको आशीर्वाद भन्ने ठान्दछु। र त्यो गरुड भन्दाखेरि ती अध्यायहरूमा अब अलिअलि भागवतको पनि कतिपय कुराहरूलाई अब त्यहाँ राख्ने प्रयत्न गर्दछु। अनि त्यो हिसाबले अब सबैले अब भन्नुहुन्छ, तपाईँले अब एक दिनको महात्म्य अथवा रात्रि सत्रहरूका महात्म्यमा पनि हजुरहरू देखिने प्रयास गर्नुहोस् भनेर भन्नुहुन्छ। उहाँहरूका कुराहरूलाई विषयहरूलाई म शिरोधार्य गरेको मात्रै छु, त्यसलाई मैले राखिहालेको चाहिँ छैन। र आउने दिनहरूमा प्रभुको कृपा, आचार्य गुरुवरहरूको कृपा भएदेखि अब त्यो पनि आफूहरूले अब सुन्न पाउनुहुन्छ भन्ने म आफूहरूलाई वचन दिन्छु। र यिनै विषयवस्तुहरू।
हजुर, धेरै राम्रो छ। र अब हामी अरू एउटा भजन सुन्नेछौँ।
यहाँ एउटा भजन म यो अरण्यकाण्डबाट लिँदैछु, स्वर्गीय मोहम्मद अजिजजीले गाउनुभएको हो। यो मलाई अब यदाकदा अब म गुनगुनाउने प्रयास गर्दछु, मलाई धेरै मनपर्छ पनि, अब कस्तो के हुने हो।
आश्रम देखी जानकी हीना, भय विकल जस प्राकृत दीना। विरह व्यथा से व्यथित द्रवित हो, बन बन भटके राम, बन बन भटके राम। विरह व्यथा से व्यथित द्रवित हो, बन बन भटके राम, बन बन भटके राम। अपने सिया को प्राण प्रिया को, पग पग ढूंढे राम, बन बन भटके राम। कुंजन माहिन सरिता तीरे, विरह विकल रघुवीर अधीरे। हे खग मृग हे मधुकर सैनी, तुम देखी सीता मृग नैनी। वृक्ष लता से जासे तासे, पूछत डोले राम, बन बन भटके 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 राम।
हजुर, आज हामी कुराकानी धेरै भन्दा पनि हामी गीत सङ्गीत अथवा भजन सङ्कीर्तनहरू मात्र यहाँ उपभोग गर्नेछौँ, किनभने कुराकानीहरू हामी पछि गर्नेछौँ।
हजुर
हजुरका गीतहरू पनि धेरै छन्, हजुरले धेरै सिर्जना पनि गर्नुभएको छ, ती कुराहरू पनि हामी पछि आउँला, ती हामी पछि गरौँला।
हजुर हजुर
तर अहिले चाहिँ भने हामी भजन कीर्तनमै सीमित रहनेछौँ। र हजुर विशेष गरेर भजन कीर्तन मण्डली बनाएर हजुरले विभिन्न ठाउँमा हजुरले विभिन्न अनुष्ठानहरूमा, विभिन्न भागवतहरूमा, अनुष्ठानहरूमा गएर भजनहरू गाइरहनु भएको छ र यो यात्रा जुन छ यो निरन्तर रूपमा हजुरको चलिरहोस् भन्ने कामना गर्दै हामी अब अलिकति अन्तिम चरणमा पनि आइपुगिरहेका छौँ र अब के सुनाउनुहुन्छ?
हजुर। आदरणीय सुर सम्राट भक्तराज आचार्यजीको एउटा सानो भजन म राख्दैछु।
सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु बन्धु घरमा छँदै मन वियोगी रह्यो, जिन्दगी दुख के भुक्तभोगी बन्यो। बन्धु घरमा छँदै मन वियोगी रह्यो, जिन्दगी दुख के भुक्तभोगी बन्यो। शिर झुकेको झुके मन दुखेको दुखे, शिर झुकेको झुके मन दुखेको दुखे, हिँड्नु मैले पर्यो चाँदनी रातमा। सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।
धेरै राम्रो। र अब हामी अन्तिममा अब एउटा सुन्न चाहन्छौँ।
हे हा हा हा। जन्मे रातमा अँध्यारो थियो भयो झलमल, ए जन्मे रातमा अँध्यारो थियो भयो झलमल, तिमीले छुँदा घटी गयो यमुनाको जल। हे आयो तिमी त्यो मध्य रातमा, वसुदेवा पिताको साथैमा। आयो तिमी त्यो मध्य रातमा, वसुदेवा पिताको साथैमा। झिमझिमा झिम झिम झिमा झिम झिम झिमा झिम झिम, झिम झिमा झिम झिम झिमा झिम झिम झिमा झिम झिम, झिम झिम कृष्ण नझिम्काउ परेली भोतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भोतुकै हुन्छु म।
हजुर, धेरै राम्रो। हजुरले विभिन्न कलाकारहरूका भजनहरूको साथसाथमा पेरोडी भजनहरू पनि गाउनुहुन्छ र साथमा अरू आफूले लेखेका भजनहरू पनि हजुर समक्ष धेरै छन्। र त्यसै गरी हजुरको यो जुन यात्रा छ, सङ्गीतमय यात्रा भनौँ, यो भक्तिमय भावनाको जुन यात्रा छ, यो यात्रा मौलाउँदै अघि बढोस्।
हजुर। हजुर।
हामी पनि त्यही चाहना राख्दछौँ र आगामी दिनमा हजुरले विभिन्न ठुल्ठुला मञ्चहरूमा पनि यसै गरी नै भजन जुन तरिकाले हजुर गाउँदै आउनुभएको छ, अझै ठुल्ठुला मञ्चहरूमा पनि हामी देख्न पाऊँ, हाम्रा दर्शकवृन्दहरूले पनि देख्न पाउनुहुनेछ।
हजुर।
र आज चाहिँ भनौँ बिना वाद्ययन्त्रमा, बिना साउन्ड सिस्टममा हामीले यो एउटा हजुरको जुन प्योर भोइस जुन हो त्यो भोइस हाम्रा दर्शकवृन्दलाई देखाउने र सुनाउने प्रयास गऱ्यौँ।
हजुर।
र यसका लागि आजको यस कार्यक्रममा हजुर आइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछौँ।
हजुर। हजुर।
र आउने दिनमा पनि हामी असमका विभिन्न भेगमा रहेका हाम्रा कलाकारहरू, हाम्रा प्रतिभावान प्रतिभाहरूलाई हामी खोजी गर्दछौँ र त्यसै गरी नै हाम्रा दर्शकवृन्दहरूलाई देखाउने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, आजको यस सङ्गीतमय यात्रा प्रतिभाको खोजी कार्यक्रमलाई हामी यतिमै समापन गर्ने अघि नै हामी अन्तिममा के भन्नुहुन्छ?
म दुई कुरामा राख्छु। धेरै आनन्द लाग्यो, आफूहरूलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्दछु। आज चाहिँ अब मलाई पनि यो KNSG लाइभमा धेरै दिन अघिदेखिबाटै उहाँहरूले पनि मलाई भन्नुभएको थियो, बेला मौकामा यसो आइदिनु भनेर भन्नुभएको थियो र आज अलिकति समय मिलेको हुनाले म यहाँ उपस्थित हुन पाएँ। यो मेरो लागि सौभाग्यको विषय हो। र धेरै अघिदेखिबाटै जति पनि यो KNSG लाइभमा जोडिनु भएको छ दर्शकवृन्दहरू, उहाँहरूलाई पनि म आह्वान गर्छु, उहाँहरूले यो KNSG live जुन प्रचार माध्यम हो यसमा आफूहरूले धेरैभन्दा धेरै जोडिदिएर असमको सर्वश्रेष्ठ यो प्रचार माध्यम यसलाई बनाइदिनुहुन्छ भन्ने म हृदयदेखि आग्रह गर्दछु। र यति नै भन्दै मैले अब आफ्नो वाणीलाई विराम दिएँ।
हजुर। हजुर, धन्यवाद छ, धन्यवाद।
हजुर, जय श्री।